दाइले मलाई हेल्प गरेको मुलाको अचार बनाउनलाई चाहिँ मुला काट्दैछ। हाम्रो यहाँ दाजुभाइले मलाई हेल्प गर्दैछ है।
के भयो?
यहाँ दाजु हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। यहाँ मेरो चाहिँ मुलाको अचार बनाउन आँटेको, म एक्लै काटिरहेको थिएँ अनि यहाँ दाजुभाइले हेल्प गरेको छ। यहाँ यी भाइ चाहिँ खोर्सानी काट्दैछ। ए, मुलाको अचार, ल मुलाको अचार बनाउने। ए गाइजहरू, के अरे अब अस्ति हातले मोल्दाखेरि चाहिँ अब हातले पन्चै नलाइकन मोल्यो भनेर भन्यो होइन। आज चाहिँ मैले यो डाडुले मोल्दैछ, के अरे मुला डाडुले मोल्दैछ होइन। अब त सफा सुफा भयो होला नि होइन। यहाँ यी डब्बाहरू टन्नै छ ल्याएको, यहाँ यी बालिने पनि छ। आज चाहिँ मैले के अरे पुरा डाडुले गरेको है, हातले गरेको छैन। ए अस्ति त तपाईँहरूले भन्नुहुन्थ्यो हातमा पन्जा नलाइकन गऱ्यो रे भनेर भन्नुभयो। त्यही भएर आज चाहिँ मैले पुरा डाडुले गरिरहेको छु है, डाडुले यी ल पन्याउले चलाइरहेको छु। ल आउनु मुलाको अचार, मुलाको अचार खाने मान्छे जति सबै आउनु है यता। ल अचार, हाम्रो अचार तयार भयो। अब डब्बामा हालिन्छ है। यो चाहिँ 20 किलो मुलाको अचार हो है। आमामामा गरम छ, उचाल्नै नसक्ने। ल भयो। सबैजनाले अस्ति अब पन्जा लाएर के अरे मुला गरेन रे, पोहोर भयो रे भन्नुभयो होइन। अनि आज चाहिँ मैले अब मुलाको अचार चाहिँ योले चलाएको छु, डाडुले चलाएको छु। अनि भर्ने बेलामा चाहिँ अनि प्लास्टिक हातमा बेरेर चट्ट लाएर चाहिँ मैले यहाँ मुलाको अचार टप्पामा हाल्दैछु। मुलाको अचार टप्पामा हाल्दैछु हजुरहरू। ल है, हामी त के गर्नु हो, काम त गर्नु पर्यो होइन। अब बाटोमा पनि टन्नै छ, या बालिने पनि टन्नै छ। त्यस्तै सजिलो छ पैसा कमाउन। कि त डार्लिङ भनेर कि त आँखा झिम्काउनु पर्यो है। छु होइन। यो चाहिँ एकजनालाई लाने, एकजना व्यक्तिगत लानेहरूलाई चाहिँ यो बट्टा, अनि यो चाहिँ रेस्टुरेन्ट लाइनमा गर्ने चाहिँ यो बट्टा है। ला भुइँमा चढ्यो। यो चाहिँ ठुलो छ, भिरको यत्रो छ। यो चाहिँ रेस्टुरेन्ट लाइनको ग्वामगम हाल्ने हो। तर मुलाको अचार चाहिँ अस्ति नैको भन्दा अहिले एकदम राम्रो भएको छ है। एकदम डेन्जर भएको छ मुलाको अचार आज। त्यो सानो टप्पाहरू त पुगेन, अब ठुलो टप्पामा हालेर राखेर अनि भोलि पर्सि के अरे डब्बा ल्याएर गर्नु पर्ला। ए, उचाल्नै नसक्ने। ल यहाँ खानाको कारण चाहिँ किनभने अब बाटोको मुलामा चाहिँ खोर्सानी धेरै भएछ, अनि बालिनेकोमा चाहिँ खोर्सानी थोरै भएछ, अनि त्यही भएर अब पन्जा नलाउने, पन्जा लाएर काम गर्ने बानी छैन। हेर्नु प्लास्टिकको पन्जा लगाएको है। अब हामी त गरिब मान्छे, पन्जा किनेर ल्याउन सक्दैन। प्लास्टिक बेरेको त के अरे टिप्नै पर्न आइरह, भुइँमा त कुद कुद झरिरह, के गर्नु, यस्तै हो त है। कुनै कुनैले त मान्छेले काम गरेर खाएको पनि डरा गर्छ, के गर्नु है। हो कि होइन साथीहरू, हाम्रो नेपाली हो नि त, डाहा त गर्नु परिहाल्यो, आखिर नेपाली हो नि त। त्यसले भन्दा बरु पन्याउले छिटो भर्छ होला हौ हातले भन्दा त। मलेसियामा शैली मुलाको अचार खाने हो कि नखाने हो शैली, के छ तिम्रो विचार? खाने हो कि शैली, के छ तिम्रो विचार है? कस्तो लाग्यो साथीहरू? हामी त नेपाली हो, जहाँ गए पनि मिहिनेत गर्न छोडिँदैन, मिहिनेत नगरिकन खान पाइँदैन। हेर्नु साथीहरू, हो कि होइन भन्नुहोस् त।
के अरे?
पुरा पुरा लाटीले जस्तो एक्लै बोलिराखेको भन्छ होला यार मलाई त। भूत त्यसरी कराउँछ भूत। बाल्टिनबाट खनाउँदै मल्दै गर्नु पऱ्यो नि होइन। तर यो पालिको मुला एकदम राम्रो भएको छ है साथीहरू, डेन्जर भएको छ। देवतलमा शैली ढुङ्गा सलल।
म आफ्नो ब्याट्री पेमेन्ट कुरो।
सम्झनामा तिम्रो तस्बिर छ ल।
अहिले चट्टै छैन।
के भन्ने अरे? भिडियो गरेको अनि तिमी बोल्दैछ नि, बोल न, बोल बोल त। गीतमा चट्ट लगाएर गरेर यस्तो घुमाएर त्यो ओढ्नेहरू त नदेख्ने, बोला बोला देख कस्तो राम्रो गाइरहेको छ नि त्यो। गाउ गाउ। आफ्नो कला संस्कृति भनेको जहाँ गए पनि झल्काउनुपर्छ। देखेन इन्डियनहरूले नेपालीहरूले हम यस्ता करता है, हम इधर गएर है, घाम लाग्दा है, घाम के कालो कलर डाँट्दा है भनेको।
अचार, मुला अचार, खोर्सानी हालेको।
सक्यो गाइजहरू, सक्यो। रेडी भएको अवस्था है, अचार रेडी भयो। ए अचार प्याक भइसक्यो, ल अचार प्याक भइसक्यो। यो हाम्रो अचार प्याक भइसक्यो, अचार रेडी भयो गाइज।